नमस्ते, 3 करोड पपुलेसन भएको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्डली welcome गर्न चाहन्छु यो भिडियोमा। आजको भिडियो सुरु गरौँ है त। आजको भिडियोमा हामी के कुरा गर्नेछौँ भनेपछि के हामी नेपाली हो त? तपाईहरुलाई क्वेसन गरिरहेको छु है, के हजुर नेपाली हो? के म नेपाली हो? के हामी सबै 3 करोड जनसङ्ख्या नेपाली हो त? आजको भिडियोमा म अरू टपिकमा कुरा गर्दैन, मेरो देश नेपालको बारेमा कुरा गर्छु, मेरो जन्मभूमि नेपाल आमाको बारेमा कुरा गर्छु र यसैको विषयमा म सबैजनालाई सुतेको मान्छेलाई बिउजाउन चाहन्छु है, सपना नदेख्ने मान्छेलाई सपना देखाउन चाहन्छु र देशद्रोहीलाई क्वेसन गर्न चाहन्छु। हामी सबैजना देशद्रोही होइन सर? होला है। हामी सबैजना आफ्नो देशलाई किन बिर्सिरहेछौँ? हामी आफ्नो आमालाई किन बिर्सिरहेछौँ? पक्कै पनि हामी नेपालमा जन्म त लियौँ सर, पक्कै पनि हामी नेपालमा जन्म लिएकै होला है। र हामी नेपालमा जन्म लिइसकेपछि काम चाहिँ कहाँ गर्छौँ त? विदेशी मुलुकमा, देश विदेशमा है। भन्नुपर्दा 7 लाख मलेसियामै छ नेपालीहरू, 4-5 लाख दुबईमा, साउदी, कतारमा, इन्डियामा 17-20 लाख जति, 14 लाखदेखि माथि नै छ इन्डियामा छ, कतारमा छ, ओमनमा, बहराइनमा, कुवेतमा हैन, जापानमा, अमेरिकामा। हामी सबै युवाहरू आफ्नो देश छोडेर बाहिरै हिँडिरहेछौँ भनेपछि हामी कसरी गर्छौँ त आशा हैन नेपाल देश बन्छ भनेर? म मान्छु हामी रहरले होइन, हामी बाध्यताले विदेश आएको हो नि त। मान्नुहुन्छ तपाईँ? म मान्छु हामी बाध्यताले हो विदेश आएको, रहरले होइन के। म पनि बाध्यताले आएको। हामी जति नेपालीहरू बाहिर देशमा छौँ हैन, खाडी मुलुकमा छौँ, कुनै युरोप कन्ट्रीमा छौँ, कुनै इन्डियातिर छौँ, हामी सबै आफ्नो देशमा रोजगार नपाएर, आफ्नो देशमा काम नपाएर हामी बाहिर न बाध्य हुन्छौँ। तर यसको जिम्मेवारी को? हामी आफ्नो देश छोडेर बाध्यताले आएको मान्छे हो, रहरले होइन। तर यसको जिम्मेवारी को? तपाईँ, म, स्वयं सबै हामी। हामी बाहिरै नै विदेश जाने हैन, खाडी मुलुक जाने, आफ्नो देश छोडेर बाहिर काम गर्न जाने बाध्यता कसले बनायो? नेताले? कुनै नेताले बनाएको हो? हाम्रो आमा बुवाले बनाएको हो? होइन सर, हामी स्वयं हाम्रो बाटो, हामी आफ्नो बाटो आफैले बनाएको हो नि त। तपाईँ केही दिनसम्म बेरोजगारी बस्नुभयो, ओहो यार नेपालमा त केही जागिरै छैन हैन, यहाँ खाली बस्नुभन्दा त 1-1.5 लाख, 2 लाख, 3 लाख, 5 लाख हैन, 17 लाख, 50 लाख, 1 करोडसम्म लगाएर हामी बाहिर न बाध्यता भइरहेछौँ। अमेरिकातिर मान्छे 50देखि 1 करोडसम्म दिएर अमेरिका इलिगलमा गइरहेछ। के उसले 50 लाख लगाएर म 50 करोड कमाउँछु भनेर ग्यारेन्टीमा गइरहेछ त? हामी खाडी मुलुक 4 लाख लगाएर आइरहेछौँ। हाम्रो लगानी उठाउने 1 वर्ष लाग्छ सर। हामी इन्डियातिर गइरहेछौँ। अब हेर्नुहोस्, अब सोच्नुहोस् नेपालमा कति जनसङ्ख्या होला? नेपालमा भएको जनसङ्ख्याभन्दा बढी त हामी बाहिरै छौँ। Am I right? के म सही छु? नेपाल देशमा जति जनसङ्ख्या छ नि नेपालीहरू, त्योभन्दा बढी त बाहिर देशमा गइराखेको छ, त्योभन्दा बढी त बाहिरै खाडी मुलुकमा विदेशतिर छ नेपालीहरू। अब सोच्नुहोस्, तपाईँ बाहिर बसेर आशा गर्नुहुन्छ कि मेरो देश बन्छ, मेरो देश तिनवटा बुढाले बनाउँछ भनेर, तिनवटा बुढो बाजेहरू बनाउँछ भनेर तपाईँ एक्सपेक्ट गर्नुहुन्छ, तपाईँ आशा गर्नुहुन्छ, अनि के नेपाल देश बन्छ? हामी बाहिर आएर हामीसँग टाइमै हुँदैन हैन। 12 घन्टा ड्युटी गर्छौँ, 12 घन्टा सुत्नुपर्छ, खानुपर्छ, त्यसैमा नुहाउनुपर्छ, कपडा धुनुपर्छ, घरतिर फोन गर्नुपर्छ। के हामी आफ्नो देशको लागि सोच्ने हामीसँग टाइम छ? हामीसँग के आफ्नो देशको बारेमा, आफ्नो देश पर विकास होस्, हामी आफ्नो देशको विकासको लागि हामीसँग के टाइम छ? आज देखिराख्नु भएको छ मलेसिया देश कति डेभलप भइसक्यो। दुबई हैन 30 वर्ष अगाडि, 25 वर्ष अगाडि कस्तो थियो? Saudi, Qatar, India, even India भनौँ न, इन्डिया, चाइना हैन, जापान भन्नुहोस्, भर्खरकै देश हो त्यो हैन। त्यो देश कसले बनायो है? मलेसिया, साउदी, कतार, दुबई जति विदेशीहरू छ त्यो देश कसले बनायो? हामीले बनाएको होइन र? हाम्रो पसिना, हाम्रो मेहनत, हाम्रो नेपाली दाजुभाइहरूले बनाएको होइन? आज 2081 मा हामी स्वयं विदेशमा आएर आफ्नो पसिना बगाएर आफ्नो मेहनतलाई बेचिरहेछौँ। हामी काम गरिरहेछौँ महिनाको 5,000 10,000, तर हामी स्यालेरी कति लिइरहेछौँ? 1,800, 1,900, 2,000। हामी काम गरिरहेछौँ, हामी आफ्नो श्रम बेचिरहेछौँ, 4,000, 5,000, 10,000मा काम गर्ने हामी, तर हामी स्यालेरी कति पाइरहेछौँ त? 1,800, 2,000, 2,500। अब सोच्नुहोस्, हाम्रो मेहनत छ 4,000देखि माथि 10,000सम्म, 5,000देखि माथि 15,000सम्म हाम्रो मेहनत छ, तर हामी स्यालेरी कति लिइरहेछौँ महिनाको? 1,800, 2,000, बढीमा बढीमा 2,500। एकदमै तपाईँसँग क्वालिफिकेसन छ, नलेज छ, योग्यता छ, पाइराख्नुपर्छ 3,000, 5,000सम्म। विदेशै आएर, हामी खाडी मुलुक आएर तपाईँ 15,000, 10,000 कुनै स्यालेरी लिने मान्छेलाई देखाउनुहोस् त, होला सायद कोही कोही होइन, तर म्याक्सिमम म लगायत हाम्रो नेपाली दाजुभाइहरू म्याक्सिमम स्यालेरी लिने भनेपछि 1,800देखि 2,500सम्म छ मलाई, त्यो पनि ओभर टाइम गरेर होइन, ओटी गरेर, त्यो पनि। नभए त बेसिक स्यालेरी कति छ होइन? बेसिक स्यालेरी 1,000देखि 1,500सम्म, मलेसियामा 1,500 छ, दुबईतिर 1,000 होला I think, मलाई थाहा भएन, तर गेस होइन त्यति नै होला। अब हामी आफ्नो श्रम बेचिरहेछौँ विदेशमा होइन, विदेशलाई विकास गरिरहेछौँ हामी आफ्नो श्रम पसिना बेचेर, र हामी आशा गरिरहेछौँ हाम्रो देश गरिब छ है। हाँसो लाग्छ क्या मलाई पनि होइन यो कुरा सोचेर के। हामी सोच्छौँ हाम्रो देश विकास छैन, हामी होइन हाम्रो देश गरिब छ, हाम्रो देशमा कुनै चिजको सुविधा छैन, हाम्रो देशमा केही कामै छैन है। हुन पनि हो, होस् पनि कसरी होइन, विकास होस् पनि कसरी सर? तपाईँ गेस गर्नुहोस्, हामी जति बाहिरी छौँ है, हामी जति जनसङ्ख्या, जति मान्छेहरू, जति नेपालीहरू आफ्नो देश छोडेर बाहिर छौँ नि, एक वर्ष मात्रै हाम्रै आफ्नै देशमा होस् त, के हामी भोकै मर्छौँ त? के हामीसँग खाने अन्न छैन? के हामीसँग खाने घाँस बाँस छैन, कपास छैन? घर छ सर होइन, घाँस बाँस कपास सबै छ, लट्टा कपडा बस्ने खाने सबै छ। यदि हामी सबैजना मिलेर चाह्यौँ भने सर हाम्रो देश 5 वर्षमा स्विजरल्यान्ड बन्न सक्छ।
तर खै हामी सोचेर मात्रै हुँदैन, नेपाल देशलाई गाली मात्रै गरेर हुँदैन, नेताहरूलाई मात्रै गाली गर्न पुगेछौँ कि हैन। तर हामी के गर्छौँ? नेपाल देशलाई मात्रै गाली गर्छौँ, मेरो देश यस्तो, मेरो देश उस्तो, हैन, मेरो देशलाई बेचे भनेर नेपाल नेताहरूलाई मात्रै गाली गरेको हुन्छ। जहिले पनि साँझ उठ्ने बेला, बस्ने बेला, हैन, भिडियो हेरेर यस्तो नराम्रो नराम्रो नेगेटिभ नेगेटिभ भिडियो हेरेर गाली गर्छौँ। ए देश नेपाल देश त बेचे, हैन, नेताहरू नेपाल देशलाई खाए, बेचे। सरकारको त्यो बुढो नेताहरूलाई बनायो को, हैन, यहाँ पुर्यायो कसले? हामी होइन। एउटा एउटा भोट दिएर हामी नेपालीहरूले मिलेर सबैजना एउटा एउटा भोट दिएर कसले जितायो? उनीहरू आफै जिते, उनीहरूले आफै राजगद्दीमा बसे, आफै प्रधानमन्त्रीको कुर्सीमा बसे। कसले जितायो? कसले एउटा एउटा भोट दियो? मैले एउटा भोट दिएँ, मेरो घरको मेरो बुढीले एउटा भोट दिए, मेरो आमाले, मेरै घरबाट 3टा भोट गइरहेछ। हामी नै सरकार हो, हामी नै राजा हो। हामी यदि चाह्यौँ भने हामी जे पनि गर्न सक्छौँ, हैन? हामी सरकारलाई बदल्न सक्छौँ, देशलाई बदल्न सक्छौँ, हैन? 5 वर्षमा हामी आफ्नो देशलाई स्विजरल्यान्ड बनाउन सक्छौँ, अमेरिका बनाउन सक्छौँ। हाम्रो देशमा सबै थोक छ। यो मरुभूमि साउदी, कतार, दुबई जस्तो होइन हाम्रो देश। हाम्रो देशमा सबै थोक छ। बस कमी के छ भनेपछि हामी आफ्नो देशलाई सिँगार्ने मात्रै बाँकी छ,